हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत छ हाम्रो मोहन एन्ड कुमारी युट्युब च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै आज चाहिँ हामी इलामको श्रीअन्तु भन्ने ठाउँमा छौँ। अहिले चाहिँ एकदमै बिहानको मौसम एकदमै क्लियर छ, राम्रो पनि छ। अनि हामी चाहिँ आज साथीहरू भ्लग भिडियोहरू जति सक्दो गर्न सक्छौँ हामी गर्नेछौँ। हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला है त। हामी अब यस्तो पर डाँडातिर जाँदैछौँ, अब के कस्तो छ हेरौँ, हामी पनि हेर्दै जान्छौँ र हजुरहरूले पनि हेर्दै जानु होला है हाम्रो भिडियो मार्फत चाहिँ। अब हामी चाहिँ यहाँनिर बस्यौँ। अनि अहिले चाहिँ एकदमै बिहानको मौसम राम्रो छ, बेलुका चाहिँ एकदम पानी परिरहेको थियो। अनि हामी चाहिँ यसो यता पोखरीतिर घुम्न जाँदैछौँ। अब हेरौँ कस्तो कस्तो दृश्य छ यहाँको, हेर्दै जानेछु है त साथीहरू। अनि हामी चाहिँ यता पोखरीतिर जाँदैछौँ। हामी चाहिँ अलिकति पोखरीबाट चाहिँ थोरै अलिक वरतिर बसेको थियौँ। अनि यस्तै यस्तै छ, रमाइलो छ बिहानको मौसम। घाम पनि झुल्किराखेर कति अहिले 7-8 बजेको टाइम होला। बेलुका चाहिँ एकदमै यता पानी पर्दो रहेछ। बिहानको चाहिँ मौसम एकदमै राम्रो छ। सो हामी चाहिँ आमा छोरी अनि त्यस पछाडि उता बाउ हुनुहुन्छ।
हेलो।
अनि हामी चाहिँ बिहान बिहानै जाँदैछौँ।
हामी चाहिँ यसो बिहान बिहानै पोखरी हेर्न जाँदैछौँ साथीहरू।
अब
बिहानको फ्रेस हावा सँगसँगै हाम्रो अलिकति हिँडाइ पनि हुनेछ।
मलाई चाहिँ अझै पनि जाडो भइरहेको छ।
साथीहरू, यो चाहिँ बिहानको दृश्य हो। हिजो चाहिँ हामीले तपाईँहरूलाई यहाँको बेलुकाको छोटो दृश्य देखाएको थियौँ भने आज चाहिँ बिहानको मर्निङ टाइममा तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदैछौँ। हेर्दै जानुहोला हाम्रो भिडियो।
यो चाहिँ सानो श्रीअन्तुको पोखरी हो।
भएन अब त्यो कटाउनु लु भने
यो चाहिँ सानो श्री अन्तुको पोखरी हो। देख्न सक्नुहुन्छ यहाँको रमणीय दृश्य।
बिचराहरू हेर्नु त यहाँनिर केही खानेकुरा खानु मन गरेको होला नि, मागेको होला है। यिनीहरू चाहिँ यहीँ पोखरीमा बास हुँदो रहेछ, कति मजाले बस्छ है राति पनि। आएर
यता चाहिँ पोखरी रहेको छ भने यता चाहिँ फेरि चिया बगान रहेको छ।
यहाँ चाहिँ थोरै पोखरी, थोरै चिया बगान, अनि त्यस पछाडि थोरै बगैँचाहरू कति राम्रो राम्रो छ साथीहरू। यो धुप्पीको बोटहरूले पनि कस्तो राम्रो देखेको है। चिया बगान, थोरै घर, थोरै रि के अरे रि के पो भन्छ यसलाई, होम स्टेहरू छ। अनि पोखरी छ, पोखरीमा माछा पनि छ होला, अब हेर्न पनि जानुपर्छ। यताबाट ओर्लिँदाखेरि चाहिँ अलिक अप्ठ्यारो रहेछ। हामी चाहिँ अब जब यहाँदेखि सुरु गरेर पसेपछि त यता एक खन्को घुमेर चाहिँ हामी ठ्याक्क त्यही ठाउँमा आउनेछौँ।
दोर्जे, दोर्जे, यहाँ आइज, मेरो भिडियो बनाउनु यहाँ आइज न। घाममा।
मौसम दामी छ अहिले चाहिँ, तर के गर्नु साथीहरू, यहाँ चाहिँ एकैछिनमा पानी पनि पर्न सक्छ, थाहा हुँदैन।
यता चाहिँ श्री अन्तुको पोखरी रहेछ। यहाँनिर सूर्योदय नगरपालिका श्री अन्तु इलाम अन्तु पोखरी डुङ्गा सेयर अरे। यहाँनिर चाहिँ आउनु त बुढो हेरौँ यता तल कस्तो छ।
मेरो यसरी भिडियो गर्ला पहिले।
ल
आयो उता हट्नु न हौ। हजुर ए मम्मी उता ल मम्मी र म नै मेरो हामी दुईजना भिडियो गर्दैछ।
मैले हेर्न दिनु नि।
यता हेरेको जस्तै गर्नु गरेँ भिडियो।
1 2 3
यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ
त्यो राम्रो देखेको है हेर्नु।
साथीहरू।
यहाँले चाहिँ हेर्नु
अनि यहाँ चाहिँ यो पोखरीमा
यहाँ आउनु न माछा हेर्न।
भ्रमण गर्नको लागि यसरी राखिएको छ बोर्ड।
अब यो
ए भयो
यो बोर्डमा चढेर चाहिँ जानुपर्ने हुन्छ यो पोखरीको के भन्छ परिक्रमा गर्नलाई।
बोर्ड चाहिँ अब
र यहाँ चाहिँ माछा पनि रहेछ साथीहरू, देख्न सक्नुहुन्छ उहाँ माछा पनि हिँडेर कुदिरहेको छ।
भयो नि। यहाँ चाहिँ दोर्जे
यहाँ चाहिँ हाम्रो छोरा बुहारी
डुङ्गामा चढ्दै हुनुहुन्छ।
बोर्डमा चढेर यो पोखरीको परिक्रमा गर्दै हुनुहुन्छ।
जाउँ
डुङ्गामा जाउँ न।
गर्नु न मेरो एउटा यहाँ भिडियो बनाउँछु।
नजाने हो हामी जाउँ यता।
आउनु
जसरी कसरी हुन्छ।
आउनु
यहाँ जाउँ न।
काँडै काँडा भएको रुख रहेको छ। यसको नाम चाहिँ के हो?
यसको नाम खोइ मलाई पनि त्यस्तो त थाहा भएन के हो कोनि।
काँडा रुख।
बाबा हुनुहुन्छ यता हिँड्छौँ।
तपाईँहरू हेर्नु म गरिदिन्छु भिडियो।
ल साथीहरू, हामी चाहिँ अब वरिपरि पोखरीको वरिपरि चाहिँ हामी परिक्रमा गर्दैछौँ।
यहाँ चाहिँ लेक भ्यू होम स्टे अरे।
लेक भ्यू होमस्टे बहिनीहरू त्यहाँ आइपुगेछ। जानु है जानु, मजा हुन्छ। भरे मलाई चाहिँ रिङ्गाटा लाग्छ कि त्यही भएर।
आज
माछाको
होइन ठुल्ठुलो पनि छ, मैले उता देखेको थिएँ।
ए हो, यो पोखरी त गहिरो छ होला है।
ऊ यहाँ ठुलो छ।
ऊ पर पो हल्लिँदैछ त,
अँ त्यता पर छ ठुल्ठुलो माछा।
कहाँ गएर उभिएर हेर्दा
दोर्जे दोर्जे
यो त लेखेको केटाकेटी जस्तो पो देख्दो रहेछ हौ।
यहाँबाट चाहिँ साथीहरू हामी चाहिँ एक फन्को पोखरी घुमिसकेर यता माथिबाट चाहिँ कस्तो भ्यू देखिन्छ भनेर हामी चाहिँ जाँदैछौँ। अब माथिबाट पनि हामी भिडियो गर्नेछौँ।
यहाँबाट
कता हो बाटो? यता हो कि उता हो? यता हो।
हेर्न सक्नुहुन्छ साथीहरू, कति राम्रो राम्रो यहाँ होम स्टेहरू छन्।
होम स्टेहरू छ।
तपाईँहरू पनि आउनु भएको छैन भने आउन सक्नुहुन्छ। यहाँको
श्री अन्तुको दृश्यहरू चाहिँ हेरेर
दृश्य हेरेर तपाईँहरू पनि रमाउन सक्नुहुन्छ।
हुन्छ।
के ले अन्तु
कलेज।
कलेज
कटेज welcome.
College हो त्यो।
हेर्नुहोस् त साथीहरू, कति राम्रो यहाँ चिया बगान, चिया बगानको बिचमा घरै घर।
यो श्री अन्तु भन्ने ठाउँ चाहिँ एकदमै रमणीय ठाउँ छ साथीहरू, देख्न सक्नुहुन्छ।
ऊ पर हेर्न सक्नुहुन्छ के
उत्तापट्टि हेर्न सक्नुहुन्छ कति राम्रो कटेज छ है।
घाम झुल्केर हेर्ने ठाउँ चाहिँ पर डाँडामा छ।
यसलाई देखाउन, यसलाई यो घरलाई क्या होमस्टे होइन,
होमस्टे कति राम्रो राम्रो छ,
हेर्नुहोस् त साथीहरू है।
कति राम्रो होमस्टे। तपाईँहरू पनि आएर यहाँ
रमाउन सक्नुहुन्छ।
एकदमै रमाउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ साथीहरू।
हामीले त साथीहरू एकदमै इन्जोय पनि गऱ्यौँ, रमाइलो पनि गऱ्यौँ आज चाहिँ।
फुल इन्जोय चलिरहेको छ हाम्रो चाहिँ।
मौसमले पनि हामीलाई चाहिँ एकदमै साथ सपोर्ट दिएकै हो भन्नुपर्छ यतिको चाहिँ।
तर अब केही छिन पछाडि यहाँको मौसम चेन्ज होला जस्तो छ, उताबाट कुहिरो आइरहेको छ।
अनि त्यति बेला चाहिँ साथीहरू यहाँ केही पनि देखिँदैन।
यो चाहिँ यस्तो रहेछ यिनीहरू होटल। यहाँ यहाँ
ए त्यहाँ तानेको कुन चाहिँ होटल तानेको है?
आउनु त हेर्न।
ए
हेर न कति धेरै हो मिठो।
साथीहरू अहिले चाहिँ म श्री अन्तुको यो सानो पोखरीको पुरा भिडियो लिँदैछु। पोखरीको एक साइडमा रहेर हेर्न सक्नुहुन्छ साथीहरू श्री अन्तुको रमणीय भ्यू। साथीहरू यहाँ चाहिँ यसरी घोडा पनि चढ्न पाइन्छ श्री अन्तुमा।
अघि चाहिँ
थोरै समय अगाडि चाहिँ यहाँ एकदम यहाँको मौसम खुल्ला वातावरण थियो भने अहिले चाहिँ यसरी कुहिरोले ढाक्दै ढाक्दै आइसकेको छ।
यहाँ त साथीहरू एकैछिनमा कस्तो क्लियर मौसम भए पनि एकैछिनमा हुस्से चाहिँ लागिराख्ने क्या।
र
अब हामी यता माथि डाँडातिर जान्छौँ, त्यहाँबाट कस्तो भ्यू देखिन्छ तलतिरको भ्लग भिडियो पनि गर्नेछौँ। आउनु बुढो, गयो हेरौँ त। मिहिनेत चाहिँ एकदमै मिहिनेत गरेर बनाउनु भएको छ। यहाँ उकालो जाने बाटोमा पनि कस्तो मजाले बार लगाएर है आफ्नो आफ्नो ठाउँमा जाने ठाउँ बनाइराखेको छ। हेर्नु त यहाँ कस्तो राम्रो बोटहरू छ।
त्यता होइन,
अहिले उकालो जाँदैछौँ। यता पनि एकदमै राम्रो राम्रो होमस्टेहरू रहेछ। उकालो जानु चाहिँ साथीहरू एकदमै साह्रो परिराखेको छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ यो होमस्टेहरू चाहिँ मजाले बनाएर राख्नु भएको छ।
साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति राम्रो हरियाली सल्लाहका रुखहरू। अनि
वाह, कति राम्रो छ यहाँ डाँडामा।
डाँडामा देख्न सक्नुहुन्छ जताततै होमस्टे। यहाँ चाहिँ पानीको लागि ट्याङ्की पनि राखिएको रहेछ,
अब यहाँबाट चाहिँ छिरेर भित्रभित्र जाँदैछु म चाहिँ।
हेर्न सक्नुहुन्छ साथीहरू।
बाटो हेर्नु त कस्तो राम्रो। हामी वहाँदेखि निस्केर आएर अब यहाँदेखि ओह्रालो जाँदा नि ठ्याक्कै बसेको ठाउँमा पुगिन्छ भने यता जताततै बाटै बाटो, एकदमै राम्रो डाँडा। ल साथीहरू, हामी चाहिँ यो पल्लो डाँडाको होमस्टेहरू हेरेर पनि आइसकेको छौँ। अब यो यताको होमस्टेहरू हेर्न चाहिँ हामी उकालो चढ्दैछौँ है त साथीहरू। अब कस्तो छ यताको पनि हेरौँ। उकालो बाटो छ, अलिकति चढ्न चाहिँ गाह्रै लाग्छ सम्ममा बस्ने मान्छेलाई।
र साथीहरू, म चाहिँ यसरी गइरहेको छु उकालो बाटोमा। मेरो इन्जिनले तान्नु अलिक गाह्रो गाह्रो मानिरहेको छ, तैपनि फर्स्ट गियरमा लगाएर तनाउँदैछु उकालो। हेर्दै गर्नुहोला भिडियो, यहाँको दृश्यहरू
अनि हामी उकालो आउँदा आउँदै कहाँ आइपुग्यौँ भन्ने नि बुढो, रेड चिल्ली कटेज अरे। अब यता ठ्याक्क आउँदैछौँ हामी।
देख्न सक्नुहुन्छ साथीहरू। यता कटेजै कटेज छ।
किचनमा छ त लाउनु न, यहीँ लाउँदा पनि भयो, यहाँ पनि छ। सुन्नु न, यहाँ लाउँदा पनि हुन्छ।
साथीहरू, अहिलेको मौसम चाहिँ यहाँ एकदमै कुहिरो आइरहेको छ, देख्न सक्नुहुन्छ अहिलेको यहाँको मौसम अनि यहाँको सुन्दर सुन्दर दृश्यहरू। र साथीहरू, अब हाम्रो चाहिँ श्री अन्तुको घुमाइ चाहिँ यस्तै रह्यो। यहाँको मौसम भनेको चाहिँ एकैछिनमा खुल्ला हुन्छ र एकैछिनमा केही नदेखिने कुहिरो लागेर त्यस्तो हुन्छ। र आजको हाम्रो यहाँको बसाइ पनि अब लगभग सकिँदैछ र अब चाहिँ हामी यहाँबाट पनि घर वापस फर्किनेछौँ साथीहरू। बोल।
अनि हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ होला भन्दै साथीहरू, अब आजको लागि चाहिँ हाम्रो भिडियो चाहिँ यहीँ टुङ्ग्याउनेछौँ। फेरि अर्को भ्लग भिडियो लिएर आउनेछौँ। यति भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, फेरि भेटौँला है त।